ताप्लेजुङ जिल्लाको पाथीभरा मन्दिर जाने बाटो कस्तो छ भनेर अहिले निरन्तर अपडेट गराइरहेको छु। म पाँचथर जिल्लाको पौवा भन्ज्याङ आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, दाहिने गयो भने इलाम, उता देब्रे गयो भने ताप्लेजुङ, त्यहाँ बोर्ड।
गुड मर्निङ साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। म छु अहिले इलाम जिल्लाको सदरमुकाम इलाम बजारमा। माथि तपाईहरु देख्न सक्नुहुन्छ सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना इलाम भनेको छ। रबिन सुवेदी मेरो दाइ हुनुहुन्छ, दाइको साथी हुनुहुँदो रहेछ यहाँ हाकिम साहब। यहाँ बसेँ म 3-4 दिन, शरीरले आराम पनि पायो। अब म इलामबाट जाँदैछु मासतिर, सायद आज ताप्लेजुङको सदरमुकामसम्म पुग्ने कार्यक्रम छ मेरो। हेरौँ समयले मौसमले कतिको साथ दिन्छ। इलाम बजार बिहान पारिलो घाम जाडो छ यहाँ, असारको महिना भए तापनि चिसो चिसो मौसम छ, जाडो जाडो छ। बजारबाट मासतिर निस्किसकेको छु। यो बाटो मेची राजमार्ग, जहाँबाट ताप्लेजुङ अनि पाँचथर हुँदै ताप्लेजुङ जान सकिन्छ। बाटो सानो छ, राम्रो छ। 2 किलोमिटर जति यहाँ ब्रो आउनुभएको रहेछ, मलाई लिफ्ट दिनुभएको छ उहाँले। उहाँ धेरै टाढा जानु रहेनछ। ठिक छ, 2 किलोमिटर भए पनि मलाई छोडिदिनुहोस् भने उहाँले हुन्छ आउनुहोस् भन्नुभयो। बडो मजा आइराखेको छ। एकछिन हिँडियो, मजाले गर्मी भयो, अहिले हावा आइराखेको छ। इलाम बडो रमणीय छ, चिसो छ मौसम।
मेरो पेम्बा छिरिङ तामाङ हो।
ए पेमा श्री, म निरञ्जन अर्याल। मेरो च्यानलमा चाहिँ ल केही शुभकामना दिनुहोस् न त तपाईँले।
के छ तपाईँको च्यानलको नाम?
निरञ्जन अर्याल, केही भन्नुहोस्।
ठिक छ, अब सोचेको होइन, लाइफमा नयाँ नयाँ कुराहरू सोच गर्दै हिँड्नुपर्छ।
होइन, नयाँ एक्सपेरिमेन्ट लिँदाखेरि एउटा मजा हुन्छ। अहिले चाहिँ अब अतिथि देवो भव, म भाषै नमिल्ने ठाउँमा चाइनामा छुचुङ चुङचुङ गरेर त आफ्नो काम सकेर होइन, अन्त थाइल्यान्डमा इङ्ग्लिस बोल्दैनन्, अन्य ठाउँहरूमा इङ्ग्लिस बोल्दैनन्, त्यस्तो ठाउँहरूमा त गएर आइयो।
अब जहाँ गए पनि अब।
यहाँ त आफ्नो देश। दाइ हुनुहुँदो रहेछ। यता यो माइपोखरी जाने बाटो हिजो म गइसकेँ, सन्दकपुर गाउँपालिका भन्छ। उहाँले मलाई छोडिदिनु भयो होइन। अनि अब गाडी त आएको छ के अरे, अब पैसा छैन दाइ, के अरे लाग्दैन होला पैसा नभएपछि। अब यस्तै छ माहौल। अब यो ट्रक रोकाउने प्रयास गर्छु है त मैले। दाइ ट्रकले चाहिँ रोकेन, ऊ आफ्नै रफ्तारमा कुदिराखेको छ। ट्रकले चाहिँ मलाई लिफ्ट दिएन। ए चुप चुप। ल हेर्नुहोस्, मौसम बडो मजाको छ, शीतल छ। यताबाट एउटा दाइ त उसमा आउनुभएको रहेछ। हेरौँ है त, प्रयास गरौँ के हुन्छ। तेलको ट्याङ्कर आएको छ, तेलको ट्याङ्कर आएको छ, हेरौँ रोक्छ कि रोक्दैन। यसलाई तेलको ट्याङ्करलाई रोकाउने प्रयास गरौँ है त। दाइ दाइ रोक्नु न दाइ, म पाथीभरा हिँडेको दाइ, 1 रुपियाँ लिएर तपाईँ मलाई अगाडिसम्म छोडिदिनुहुन्छ? हस्, thank you. दाइले लिफ्ट दिनुभएको छ। दाइ आउनु भएको रहेछ पेट्रोलियम पदार्थ बोकेर। ठ्याक्कै म वाक गर्दै ताप्लेजुङ बजारबाट यहाँसम्म आइपुगेको थिएँ। दाइ पनि फिदिम बजार, हजुर पनि फिदिम बजार जान लाग्नु भएको है? बाटो हेर्न सक्नुहुन्छ तपाईँ, बडो मेची राजमार्ग बडो रमणीय छ, रमणीय दृश्य, रमणीय परिदृश्य। भगवान्ले पनि ताहाट म पुर्याउँछु भन्छन्। म हिँड्दै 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 आएको थिएँ, 2 किलोमिटरसम्म मलाई एउटा दाइले मोटरसाइकलमा लिफ्ट दिनुभयो। त्यहाँबाट यतापट्टि ठ्याक्क दाइ आउनुभएको रहेछ। दाइ ठ्याक्कै फिदिमसम्म जानु रहेछ। आज मेरो गन्तव्य पनि फिदिमैसम्मको थियो, ट्याक्क पाइहालेँ। निरन्तर यात्राको क्रममा छु म अहिले। इलाम जिल्लाको सदरमुकामबाट पाँचथर जिल्लाको सदरमुकाम फिदिमसम्मको यात्रा गर्दैछु। तपाईँहरूलाई अगाडि भिडियोमा जानकारी नै होला, मेरो अगाडिको भिडियो हेर्नुभएको भने म रु 1 रुपियाँ लिएर नेपाल यात्रामा निस्किएको मान्छे, नेपालको 753वटा स्थानीय तहमा यात्रा गर्छु भनेर निस्किएको मान्छे इलामसम्म आइपुगेको छु। यहाँबाट पाँचथर जाने पनि व्यवस्था भएको छ। हेरौँ, भगवान्ले चाहिँ साथ दिए भने म पाथीभरा माताको दर्शन गरेर त्यहाँबाट फेरि पैदल यात्रा सम्पूर्ण ठाउँहरूमा जाने प्रयास गर्छु। अहिले म छु मेची राजमार्गमा। तपाईँहरूलाई मेची राजमार्गको अपडेट बताउन चाहन्छु म। बाटो सानो छ, ओल्तिर पल्तिर भएका अम्लिसोका घारीहरू, अलैँचीका घारीहरू, चिया बगानहरूले बाटोको सौन्दर्यता अत्याधिक मनमोहक तरिकाबाट राखेको छ। निरन्तर रूपमा मेची राजमार्गको अपडेट गराउने क्रममा म अहिले यो बाटोको लेन चाहिँ तपाईँको इलाम बजारबाट फिदिमसम्म जानको लागि प्रयोग गरिने ठाउँ हो। साथीहरू, म तपाईँलाई निरन्तर रूपमा मेची राजमार्गको अपडेट दिइराखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। म अहिले इलाम जिल्लाको सदरमुकाम इलाम बजारबाट पाँचथरको सदरमुकाम फिदिमसम्मको यात्रा तय गरिराखेको छु। यो ट्रकमा यो राजमार्ग, मेची राजमार्ग, यो बाटो प्रयोग गरेर पाथीभरा माताको दर्शन गर्न जान सकिन्छ। बर्खा याम असारको महिना एकदमै बर्खा समय हो, यो बर्खाको पिक our हो, तैपनि अहिले मौसम खुलेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ बर्खाको समयमा पाथीभराको दर्शन गर्न जाँदै हुनुहुन्छ भने तपाईँ बाटो कस्तो छ अपडेट लिनुहोला। मैले तपाईँलाई यो बाटोमा मेची राजमार्ग इलाम हुँदै पाँचथर हुँदै ताप्लेजुङ हुँदै पाथीभरा माताको दर्शन गर्नको लागि जाने बाटोको बारेमा निरन्तर अपडेट दिइराखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। बाटो यस्तो घुम्ती छ, मनमोहक दृश्य, दायाँ बायाँ साना साना होटेलहरू, कटेजहरू, बजार रहेछ। यो पुवा खोला बजार रहेछ। सम्पूर्ण घरहरू अत्याधिक रूपमा काठ र टिनले बनेको हुन्छ। चिसो मौसम हुन्छ यहाँ। सिमेन्टीको घर बनाउँदाखेरि चाहिँ जाडो मौसममा नोभेम्बर डिसेम्बरमा चाहिँ अत्याधिक चिसो हुने भएको कारणले गर्दाखेरि घर तातो बनोस् भनेर चाहिँ काठ र टिनको प्रयोग गर्नुभएको रहेछ। म पनि यस्तो घरमा बसेँ माइपोखरी जाँदाखेरि। खोला रहेछ त्यहाँ, पुवा खोला, सायद यसको हाइड्रो पनि छ उतापट्टि। धेरै नै दिन भयो। मेरो अघिल्लो भिडियो हेरिरहनु भएको छ भने रु 1 मा नेपाल यात्रा भनेर मैले विभिन्न ठाउँबाट हालिराखेको छु। खोलाको सिमाना समाप्त भए पनि जिल्ला चाहिँ इलामै रहेछ, मङ्गलबारे भन्दो रहेछ, इलाम नगरपालिका नै रहेछ। बडो मजा आइराखेको छ यात्रामा। दाइ हुनुहुन्छ, यहीँ इलामको हुनुहुँदो रहेछ। चिसो मौसम, आकाशमा बादल, सानो बाटो राम्रो बाटो, दायाँ बायाँ खोला, मनमोहक दृश्य, खोलाको मनमोहक दृश्य, बाँसका झ्याङहरू, अत्याधिक प्रकृति प्रेमी बाटो छ। यात्रालाई अझ ऊर्जा थपेको छ यो प्रकृतिले, यो वातावरणले, यो रमणीय क्षेत्रले। अम्लिसो घारी लटरम्म रूपमा देख्न सकिन्छ।
हामी निरन्तर यात्रामै छौँ। ट्रकको यात्रा एकदमै रमाइलो भएको छ। दुईटा दाईहरू हुनुहुन्छ, यहीँ इलामको हुनुहुँदो रहेछ। बडो रमणीय दृश्य अवलोकन गर्दै म यात्रा गरिराखेको छु। म यात्राको सबै कहानी बताइराखेको छु उहाँहरूलाई। उहाँहरू उत्सुक भएर सुनिराख्नु भएको छ। बाखोर बजार भन्दो रहेछ। जति माथि बढ्दै गयो त्यति हिमालको अल्टिट्युड बढ्दै जाने भएकाले त्यति धेरै कुहिरो लागिराखेको छ। हामी फिदिम बजारबाट लगभग चाहिँ 45 किलोमिटर वर छौँ। अब हाम्रो यात्रा यहाँबाट 45 किलोमिटरसम्मको हो, फिदिम बजारसम्मको यात्रा हो। 42 रहेछ यी माइलस्टोन हेर्न सक्नुहुन्छ तपाईँ। मैले अन्दाजमा 45 भनेको छु, माफ गर्नुहोला, 42 किलोमिटर रहेछ एक्ज्याक्टली। प्रकृतिको अनुपम उपहार देख्दा यतै आएर सानो घर बनाएर बसौँ बसौँ जस्तो छ, तर म टाढाको मान्छे। मौसम भिजिबिलिटी अलि उतापट्टि पनि देखिएको छैन। नजिकबाट देखाउँछु म तपाईँहरूलाई। हामी नजिक नजिक आइपुगेका छौँ। जति हिँड्दै गयो त्यति समुद्री सतहबाट उचाइ बढिरहेको छ। यहाँबाट मौसम खुलेको भए हिमालहरू पनि देख्न सकिन्थ्यो। खैर ठिक छ, मौसम खुलेको समयमा पनि यात्रा गरौँला। समयले साथ दियो भने कुनै समयमा फेरि यात्रा गरौँला। अहिलेको यात्रा मौसम खुलेको छैन। मौसम नखुलेको समयलाई नै स्वीकार्दै अहिले यात्रा तय गरौँ। निरन्तर यात्राकै क्रममा छु। ताप्लेजुङको पाथीभरा मन्दिरको यात्रामा अगाडि बढिराखेको छु। पाथीभरा मन्दिर जाने बाटो असार मसान्तको छेउछाउ आइपुग्दाखेरि कस्तो हुन्छ, यो समयमा यात्रा गर्न उचित छ छैन भन्ने कुरामा जानकारी दिइराखेको छु। र थाहा नै होला, रु 1 रुपियाँ लिएर सम्पूर्ण स्थानीय तहहरूमा नेपालभरिकै 753वटा स्थानीय तहहरूमा यात्रा तय गरेर निस्किएको आज धेरै नै दिन भइसकेछ, लगभग 8-9 दिन भइसकेछ। इलाम जिल्ला आइपुगेको छु म। समयले साथ र सम्पूर्ण नेपालीहरूको साथ र सहयोग मिल्यो भने पाथीभरा माताको दर्शन गरेर पुनश्च 753वटा स्थानीय तहको यात्रा गर्न सफल हुनेछु र पुनश्च एउटा राज्यलाई एउटा केही योगदान दिन सकियो भने यहाँका भएका लुकेर बसेका पर्यटकीय चिजहरूको बारेमा जानकारी दिन सकियो भने पुनश्च अफ्रिकाको यात्रा, अन्टार्क्टिकाको यात्रा पनि गर्नेछु। दायाँ बायाँ हेर्नुहुन्छ, व्यावसायिक रूपमा बन्दा खेती रहेछ। हेर्नुहोस् त, मकै छ त्यहाँ, बन्दा छ त्यहाँ, त्यहाँ पनि बन्दा खेती गर्नुभएको रहेछ। कस्तो मजाको ठाउँ छ। चिसो मौसममा मकै पाक्नै 8-9 महिना लाग्छ। हिमाली भेगको चिसो पानी। देउराली 2 किलोमिटर भनेको छ।
भत्किएको रहेछ, बिग्रिएको रहेछ। म इलाम र पाँचथर जिल्लाको सिमानाको नजिक नजिक आउने प्रयास गर्दैछु, आउन लागिसकेको छु। भिजिबिलिटी लगभग लगभग 10 मिटर जति नै छ। यो अत्याधिक पानी पर्ने स्थान भनिँदो रहेछ यसलाई। पानी मजाले परेको परे परेको परे नै गर्छ। तुसारो चलेको छ शीतलहर बाहिर। पानी हो कि हो यो? तुसारो, तुसारो, कुहिरोको पानी होला। राके भन्ने ठाउँमा आइपुगिएछ हामी। ए बोर्ड राखे होला नि होइन? राके बजार आइसकिएको छ हामी। लगभग लगभग मेची राजमार्ग भनेको छ। यहाँबाट इलाम जिल्ला भ्रमण गर्नुभएकोमा धन्यवाद भनेको छ। यो सीमा प्रारम्भको बोर्ड रहेछ त्यहाँ, welcome to Panchthar भनेको छ। हामी पाँचथर जिल्लामा प्रवेश गरिराखेका छौँ। पाँचथर फाल्गुनन्द गाउँपालिका, इलाम शक्ति होला। ए गेट छ। ए ल यहाँ अगाडिपट्टि गेट छ। Welcome to Panchthar, welcome to Panchthar, bye bye Ilam. Ilam जिल्ला कट्यौँ हामी। म सम्झिने छु इलामीले दिएको माया। बडो सद्भावपूर्ण तरिकाबाट चाहिँ अकबरे खोर्सानीको त्यहाँ कुनै स्ट्याचु नै बनाएर राखिएको रहेछ।
नमस्कार, म निरञ्जन अर्याल, म निरन्तर यात्राकै क्रममा छु। तपाईँहरूलाई ताप्लेजुङ जिल्लाको पाथीभरा मन्दिर जाने बाटो कस्तो छ भनेर अहिले निरन्तर अपडेट गराइरहेको छु। म पाँचथर जिल्लाको पौवा भन्ज्याङ आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, दाहिने गयो भने इलाम, यता देब्रे गयो भने ताप्लेजुङ, त्यहाँ बोर्ड राखेको छ। भन्ज्याङ पाँचथर जिल्ला समुद्री सतहबाट ठ्याक्कै 2500 मिटर हाइटमा अवस्थित छ। यहाँको मौसम, यहाँको खानपिन मजाले दाईहरूसँग लोकल खाना खाएर अकबरे खुर्सानी कडप्प टोकेर अब यात्रा पुनश्च फेरि सुरु गर्नको लागि हामी फेरि अगाडि बढियो।
बाटो सुरु भएको छ। पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजार नजिकै नजिकै आएको छ। ओह्रालो बाटो देख्न सकिन्छ। एउटा टपमा आएर पौवा भन्ज्याङको उच्चतम अल्टिच्युडमा आएर 2500 मिटरमा आएर पुनश्च फेरि ओह्रालो बाटो सुरु भएको छ। गाउँघरतिर घाँस काट्ने मजाले मस्त बर्खाको बेलामा मजाले घाँस पलाइराखेको छ।
आहा, welcome to Phidim बजार। बजार कस्तो राम्रो ठाउँमा चटक्क बसेको रहेछ।
टुँडिखेल देखिएको छ, बडो मनोरम दृश्य देखिएको छ। Welcome to Phidim. निरन्तर जारी नै छ। ना 4 ख 2445 नम्बरको गाडीमा आज लिफ्ट पाउने अवसर मिलेछ, सँगै यात्रा गर्ने अवसर मिलेछ। दाई हुनुहुन्छ त्यहाँ, यहाँ हाम्रो अर्को सर हुनुहुन्छ। बडो रमणीय तरिकाबाट आउँदैछु। अब यहाँ परिचय पनि गरिरहेको छैन, ल परिचय सुरु गरौँ अब हाम्रो दाईबाट। ल,
मेरो नाम चाहिँ प्रवीण तामाङ, घर इलाम माई नगरपालिका 10।
तपाईँले कति समय भयो अहिले यो गाडीको यातायातका साधनहरू लिएर हिँड्दै गर्नुभएको?
मैले 7 वर्ष जति भयो।
7 वर्ष भयो। उहाँको 7 वर्षको अनुभव छ। यहाँ अर्को सर हुनुहुन्छ, सरबाट सुरु गरौँ।
मेरो नाम निरज हुमागाई, घर इलाम 9 नम्बर वडा।
ओके, अब मलाई चाहिँ चिनेकै हुनुहोला, म निरञ्जन अर्याल, घर तनहुँ, घिरिङ गाउँपालिका। म रु 1 रुपियाँमा चाहिँ नेपाल यात्राको अभियानमा निस्किएको मान्छे। आज संयोग दाईहरू भेट भयो, गाडी भेट भयो, सँगै यहाँसम्म आइयो, खानपिन गरियो, चियापानी खाइयो, बडो रमणीय दृश्य अवलोकन गरिराखिएको छ। मेरो यात्राको बारेमा सम्पूर्ण जानकारीहरू बताइराखेको छु। मलाई सबैले साथ र सहयोग सपोर्ट गरिराख्नु भएको छ। यसै गरी म नेपालको 753वटै स्थानीय तहमा यात्रा गर्ने मेरो महाअभियान छ। यात्राको भिडियो पुरा हेर्नुहोला। अहिले चाहिँ म पाँचथर जिल्लाको फिदिम नगरपालिका आउन लागेको छु। सदरमुकाम फिदिम आइपुग्न लागेको छु।
ए भनेको त्यो असोजको बाढीले। हो बाटोमा ठुला ठुला पहिरोहरू देखिन सकिन्छ। असार मसान्त भएको कारणले गर्दाखेरि असारको महिना बाटोमा निर्माणाधीन क्रियाकलाप पनि चलिरहेको छ। माथितिर पहिरो छ। यहाँ चाहिँ अलिक ख्याल गरेर आउनु होला तपाईँहरू यात्रा गर्नुभएको छ भने। ओहो, क्याबिनको यहाँ ठुलै पहिरो रहेछ। My God, यो त अम्बिसो रोपेको रहेछ कि है। फिदिम बजार पाँचथर आइयो, फिदिम बजार आइयो। गर्मी छ बाहिर, तातो छ, हकभरे खुर्सानी सुकेकै छ। पाँचथर जिल्लाको सदरमुकाम फिदिम नगरपालिका फिदिम बजार आइपुगेको छ। ताप्लेजुङ पाथीभराको लागि यहाँबाट पनि सवारी साधनहरू पाउन सकिन्छ। फिदिम बजार अलिअलि गर्मी रहेछ। Welcome to Phidim बजार, समर्पित हस्पिटल फिदिम। ताप्लेजुङ पाथीभरा जाने गाडी सक्छन्। ए ताप्लेजुङ फिदिम बिर्ता मोड भनेको छ। तपाईँहरूलाई मैले यो भिडियोमा चाहिँ इलाम जिल्लाको सदरमुकाम इलाम बजारबाट पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजार आउनेसम्म अपडेट दिएँ। अब फेरि पुनश्च यहाँबाट फिदिम बजारबाट ताप्लेजुङ जिल्लाको सदरमुकामसम्म जाने अपडेट दिन्छु र त्यहाँबाट पाथीभरासम्म पुग्ने अपडेट दिन्छु। त्यस कारणले यो फुल भिडियो नै बर्खा याममा पाथीभरासम्म पुग्ने बाटो कस्तो छ भनेर अपडेटको लागि बनाइएको हो, यात्राको लागि बनाइएको हो। च्यानल सब्सक्राइब गर्नुहोला। फिदिम नगरपालिका मेरो पछाडि छ। फिदिम नगरपालिका नगर कार्यपालिकाको कार्यालय। म फिदिम नगरपालिकाको कार्यालयबाट पुगेर दिउँसो आएको थिएँ। यहाँ बसेँ, मेयर भेटेँ, अधिकृतबाट भेटेँ। रु 1000 रुपियाँ नगद सहयोग पाएँ मैले फिदिम नगरपालिकाबाट। खुसी छु। सबैले आफ्नो आफ्नो क्षमताअनुसार सहयोग गर्ने। म तनहुँको मान्छे, त्यति भए पनि सहयोग गर्नुभयो। अब यहाँ म बस्न जाँदैछु। यहाँ नगरपालिकाले मलाई एउटा मेजर होटेलमा बस्ने व्यवस्था गरिदिन्छु भनेको छ। आज त्यहाँ बसौँ, खानपिन गरौँ। त्यहाँबाट भोलि चाहिँ यहाँबाट ताप्लेजुङको फुङलिङ जाउँ। स्वास्थ्य निर्देशनालय जिल्ला अस्पताल 5 थर भनेको छ। कस्तो राम्रो हस्पिटल बनेको रहेछ यहाँ। मौसम अलि अघि दिउँसो त अलि गर्मी गर्मी थियो, अहिले चाहिँ शीतल छ। ठुलो पिपलको रुख रहेछ। पानी मसिनो पानी पर्ला पर्ला जस्तो गरेको छ।